जय जय राधा रमण हरि बोल, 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 हरि बोल हरि बोल हरि बोल, हरि बोल हरि बोल हरि बोल, जय जय राधा रमण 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 हरि बोल। जय बोलो पुरुषोत्तम भगवान को, आनंद कंद भगवान को, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तहरू, हामी पुरुषोत्तम मास महात्म्यलाई दिव्य तरिकाले कथा श्रवण गरिरहेका छौँ। पुरुषोत्तम भगवानको कृपा हामी सबैलाई प्राप्ति होस्। पुरुषोत्तम भगवानको कृपाले हाम्रो जीवनमा मनोकामनाहरू पूर्ण हुन् भन्ने अभिलाषाका साथमा आउनुहोस्, दिव्य तरिकाले 21वां अध्यायको श्रवण गरौँ। वाल्मीकि भगवानले दृढधन्वालाई बताउँदै हुनुहुन्छ प्राण प्रतिष्ठा पुरुषोत्तम भगवानको कसरी गर्ने भने आगोमा तताउने काम गर्ने, तत्पश्चात प्राण प्रतिष्ठा गर्ने, त्यो विभिन्न प्रकारको नियम छ। दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो त्यस्तै रहन्छ, त्यसमा देवता वास गर्दैनन्। हे राजन, अरू अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनका देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। प्राण प्रतिष्ठा गर्दा विभिन्न तरिकाले त्यहाँ मन्त्रहरूले पूजन आदि कर्महरू पनि गर्नुपर्दछ र भगवानको पूजन गर्दा विभिन्न नियमहरू छन्। ओम श्री राधा सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि, यसरी भन्नु पर्यो आवाहनको लागि। त्यसरी आसनको लागि श्री राधा राधिका सहित पुरुषोत्तमाय नमः आसनं समर्पयामि, एउटा एउटा श्लोकहरू पनि छन् है। जस्तो गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतं तोयमेतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः पाद्यं समर्पयामि। त्यसै गरी अर्घ्य आचमनी स्नान पञ्चामृत आचमन पुनः स्नान वस्त्र उपवीत आचमन चन्दन अक्षता पुष्प आदि विधिबाट दिव्य तरिकाले पूजन गरिसकेपछि अब भगवानको अङ्ग पूजन गर्नु। पादौ गुल्फौ तथा जानु जघने च कटी तथा मेढ्रं नाभिं च हृदयं कण्ठं बाहुं मुखं तथा। यसरी दिव्य तरिकाले भगवानको सर्वाङ्गलाई पूजन गर्नु, तत्पश्चात धूप दीप नैवेद्य गर्नु, तत्पश्चात गङ्गा जल चढाइदिनु, आचमन गर्नु, श्रीफल चढाइदिनु, करोद्वर्तन चढाइदिनु, ताम्बुल दक्षिणा निराजन प्रदक्षिणा तथा पुष्पाञ्जलि आदि कर्महरू पनि विभिन्न तरिकाले गरेर नमस्कार गर्नु। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। विश्वका ईश्वर, विश्वका उद्भवका कारण, विश्वका पति, गाईको रक्षा गरियो, गाईको वन्दना गरियो, गाईको पूजन गरियो भने त्यही कर्मबाट जसलाई प्राप्त गर्न सकिन्छ त्यस्ता विष्णु भगवान श्रीकृष्ण भगवान यस्य स्मृत्याचना मोक्त्या इत्यादि मन्त्रबाट जुन भगवानको स्तुतिबाट साक्षात् परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ। यदि कुनै पनि यज्ञमा कुनै कुराले परिपूर्ण भएको छैन भने पनि भगवान श्रीहरिको स्मरणबाट परिपूर्ण हुन्छ। त्यस्तो भगवानलाई कोटि कोटि प्रणाम। इत्थं श्री पुरुषोत्तमं नवघनश्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्ध्वा जनुर्मानवम्। भक्त्या यः परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। जय बोलो पुरुषोत्तम भगवानको। यसरी पुरुषोत्तम भगवानको पूजन गरियो भने पक्कै पनि भगवानको कृपा हामीलाई मिल्नेछ। आजको लागि हामीले 21औं अध्यायलाई यहीँ समापन गर्यौँ। जय बोलो पुरुषोत्तम भगवानको जय।